आजको भिडियोमा चाहिँ हाम्रो डाकबङ्गलामा भइरहेको देवी पूजामा चाहिँ के कस्तो प्रकारले मनाइन्छ, के के गर्छौँ भन्ने चाहिँ मैले देखाउने प्रयास गरेको छु। अनि जो पनि मेरो भ्युवर्स हुनुहुन्छ है त, जो शाकाहारी हुनुहुन्छ, उहाँहरूले चाहिँ यसपालिको मेरो भिडियो चाहिँ स्किप गर्न सक्नुहुन्छ, किनकि धेरै जग्गा धेरै प्रकारले देवी पूजा मनाइन्छ। कति जग्गा कति ठाउँ ठाउँमा चाहिँ कति फुल प्रसादले मनाउँछ अनि हाम्रो गाउँमा चाहिँ कुखुराहरू काटेर मनाइन्छ। अनि यो भिडियोमा चाहिँ कुखुरा काटेको अनि खाएकोहरू पनि मैले हालेको छु। त्यसै कारणले गर्दा चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। सो यतिकै साथ मेरो भिडियो सुरु गर्दैछु। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि welcome छ लुहुन भ्लग च्यानलमा अनि मेरो अर्को एउटा नयाँ भिडियोमा। अनि आज चाहिँ साथीहरू भिडियो चाहिँ केमा बनिने छ भन्दा चाहिँ आज चाहिँ हाम्रो मालुटा गाउँमा चाहिँ देवी पूजा छ। अनि देवी पूजा चाहिँ कस्तो प्रकारले गरिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउने छु हो। अनि अन्तिम समय हेरेर मलाई सपोर्ट गरिदिनुहोस् होला। अनि जो नयाँ हुनुहुन्छ है त मेरो च्यानलमा, नबिर्सनु होला मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु। अनि अहिले चाहिँ म जाँदैछु हो माथि घर। अनि माथि घरको छेउमै पर्छ भनौँ न देवीथान। अनि त्यहीँनिर चाहिँ देवी पूजा हुन्छ। अनि अब चाहिँ तपाईँहरूलाई म देखाउने छु है त गएर कस्तो के प्रकारले चाहिँ हुँदो रहेछ भन्ने चाहिँ। सो यहाँनिर चाहिँ अहिले सबै गाउँको भेला हुँदैछ हो। अनि यहाँनिर सफा गर्दैछ। सो देवीथान चाहिँ यहाँनिरै पर्छ। यहाँनिर सबैले काम गर्नुहुँदैछ हो।
बिमारी भएर उयो टक्क भने उयो बिचरा बिमारी भएर मसला ल्याएर
यहाँनिर प्याज अनि लसुन छिल्दैछ। अनि यहाँ हाम्रो आमाले चाहिँ
प्रसादको
प्रसादको लागि है आमाले दुना गुस्नु हुँदैछ हो।
यहाँ हामी चाहिँ लसुन चलाउँदैछौँ।
यहाँ हाम्रो कान्छी आन्टीले चाहिँ दाल पकाउनु हुँदो रहेछ हो। के
पत्ताले जान्छ मासु नबाँच्नु।
चाहिँ यहाँ अब हेरौँ के काम छ हो, काम गर्नुपर्छ। के अरे ओइ बहिनी, किन
रिचार्ज गर्ने अरे यसको पैसा छैन क्या?
गुगल पे गरिदिन्थेँ नि, चल्दैन नि त मेरोमा।
चल्दैन नि कि जिपेबाट पैसा काटेको हो कि के हो?
के भयो? पैसा ज्यादा होला अन्त दादाले हालिदिएको
पुरा छ नि उयो, हेर्नु न कति छ, अहिले देखाइ पनि दिन्छु म।
रहेछ हो तलबाट। हजुर।
भन न आज।
सो अहिले चाहिँ म चाहिँ देवी थानमा जाँदैछु हो, देवी थानको छेउमा, किनकि अब आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो तरिका हुन्छ नि त पूजा गर्ने। अनि हामीलाई चाहिँ हामी केटीहरू चाहिँ त्यहाँनिर चाहिँ पूजा गरेको ठाउँमा चाहिँ जाँदिनँ भनौँ न, बाहिर बाहिर काम गऱ्यो हो। अनि त्यहाँ चाहिँ सबैजना केटाहरूले गर्छ। आजको खानाहरू पनि केटाहरूले पकाउँछ भनौँ न। यहीँ सो कताबाट छिर्यो? अहिले चाहिँ मकै पनि एकदम दामी भइरहेछ हो है। यहाँ आइज न। यहाँ चाहिँ हाम्रो बाबाहरूले हो अनि दादाहरूले काम गर्नुहुँदैछ। किन यहाँ चाहिँ चुल्हा बनाउनु हुँदैछ सबैले हो। लु बोल, के तँ यहाँ के गर्दैछस् भाइ? त्यो चुल्हा बनिसक्नु आँटेको छ हो। यहीँनिर खानाहरू बनाउँछ।
बनिसक्यो चुल्हा।
बाबाले दाउरा काट्नु हुँदैछ। आज स्कुल गएन है? हेर हेर, अल्छे अल्छे, स्कुल नगएर। चाहिँ देवीथान हो हाम्रो। यो सबै एरिया चाहिँ हाम्रो देवीथान एरिया पर्छ। अलुवै त हो त अन्त।
यहाँ खिर पकाउँदैछ, खिरको चामल
अहिले पो एकदम खास खिर जस्तो देख्यो त। यहाँ चाहिँ खिर पाक्दैछ हो।
दाल राम्रो छ एकदम। कोरियाबाट हिजो अस्ति आएको दाले पकाउँदैछ।
गाउँको जतिजनाले अक्षता लिएको थियो त्यसलाई चाहिँ हो एकैसाथ पारेर चाहिँ यहाँ चाहिँ खिर पकाउनु हुँदैछ हो। सुगमले चाहिँ खिर पकाउनु हुँदैछ घिउ हालेर। अहिले त मजाको देखेँ नि,
अहिले राम्रो खिर बनाउने केटाले हेर न, मिजोरमबाट बनाएको नि त।
अहिले पनि राम्रो देखेँ त, कडा छ है।
चाहिँ पूजा गर्नुहुँदैछ हो। पूजा थान चाहिँ यहाँ बनाउनु भएको छ। हुन्छ
यहाँ हुन्छ हुन्छ, किन
हुँदैन के भन्दै थियो नि त।
किन हुँदैन, के हुन्छ यस्तो त
यो काटेकोहरू मात्रै हुँदैन।
चाहिँ आप्पाले पूजा गर्नुहुँदैछ, आप्पा अनि देवाले हो।
भइगयो अब।
सो जतिजनाले गाउँमा चाहिँ अक्षता ल्याउनु भएको थियो हो, अक्षतामा चाहिँ अन्डाहरू पनि हालेर ल्याउनु भएको थियो। अनि त्यहाँ चाहिँ आफ्नो आफ्नो नाम लेखेर चाहिँ ल्याउनु भएको चाहिँ यहाँ राख्नु भइरहेछ हो।
त्यो टिस्टा पनि चढाइदिनु।
पूजा गर्नु पऱ्यो नि
त्यो यो पनि चलेको
त्यो क्या।
किन खुट्टाको फुल पनि निकालिहाल्छ।
खै अन्त अलिक भन न के के
त्यस्तो मलाई नलेजै छैन नि त, मैले त कहिले एटेन्ड गरेको थिइनँ नि।
गर्नु सिक्नुपर्छ नि त,
ढोकामार्गी अनि किसिमको
राम्रो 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 काट्दै काट्दै
प्र्याक्टिस त हो।
सबै हटाइदिनुपर्छ तिमीलाई,
हाल्नु।
नलेज नभएको कुरा भन्नु हुँदैन हो, साह्रो पर्छ।
शान्ति गराइदिनु।
त्यो पूजा तपाईँले नै अब त्यो
अन्डो अब यो हेर्नुपर्छ ल
नाउँ नाउँ हेर्दै फोर्नु क्या।
खाना हेर्दैछु अब यसले भन न अब बहिनी खै
नुरुले त्यहाँ
अगाडि एउटा
कसको यो
सो यहाँ चाहिँ नाम हेर्दै सबैजनाको जोखाना निकाल्छ नि, जोखाना
दोकान है
झर्दैमा निस्किने क्या, टिप्जेन भोटे निस्किने अन्डा
निकाल्नु हुँदैछ देवाले हो।
धनेश सुब्बा राईको अब
ध्वजा
ला उयो घाउ रहेछ।
चिवा दिए हेर्नु भन्छ नि।
चाहिँ यसरी जोखाना हेर्नु हुँदैछ हो।
त्यो त नाइट रहेछ नि त, उता हेर्नु
बिहार ल्याएछ यो
भगवान राव,
मेटिएछ नि त है, बिआर।
भगवान राई हो।
होइन, त्यसको त नामै बोलेको विराजको यो।
बिआर बिराज
अहिले अब एक
बिआर बिसिबी लेख्नु छेत्री बिआर के
यसमा अलिक घाउ खटेको छ है।
कस्तो प्रकारले चाहिँ हेर्छ हौ जोखाना?
उस्तो कालो कालो चोटहरू क्या।
यो चोट परेको
ए घाउ, त्यो चाहिँ
घाउ खटिरीहरू भएको कारणले गर्दाखेरि भन न अब
घाउ खेटिरीहरू चाहिँ हुँदो रहेछ।
जो खाना चाहिँ अब राम्रै आउँदैछ अलिअलि त अब हुनु पनि पऱ्यो नि त अन्त। सस्तो त अब यताबाट त नाइटी हो, नाइटी हो
ए मेरो नानी पो रहेछ, मेरो बहिनी।
राम्रै छ नाइटी हो त। अङ्गुर
त्यसको घाउ उयो पनि थिएन रहेछ, यस्तो छिर्के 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 यस्तो यस्तो घाउ बसेको यसको यो
हो
त्यो टिक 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 भएको।
यताबाट पनि छ नि त।
ए
बिलेको बहादुर होला
उसोको पो होला जस्तो लाग्यो।
उहिले त अब बाजेर पाराबाट गाउँभरि गर्थ्यो कि बाजा लगाएर नौमती बाजा,
त्यो रुपिनको त
आपा बिस्तारी।
कुल्लीहरू पुरा आफ्नो कुल्ली हो, आउजाउन आउनै पर्ने
अलिकति रहेछ र कालो कालो नाइटो त कोठा भएको हुन्छ नि
त्यस्तो त
असिम होइन
बाजेको पालामा।
ए त्यो त नराख्नु भयो नि ल बहिनी,
यहाँ चाहिँ दादा अक्षता लिएर आउनुहुँदैछ हो।
ल चढाउनु न ठिक्कै टाइम छ त पखानिसकेको हुन्छ नि त।
त्यो अक्षता।
ल भेटी पैसा पनि दिनुपर्छ होइन, अन्त ऊ गानाहरू आइपऱ्यो नि त।
ल अब सकेको त म गएँ ल दबाई खानु बिहान खाइएको छैन।
मेरो चबाउँदै गरेको निकाल्ने हो।
लु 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 खानु त, खानुहोस् न अब। ए
खाँदैछु।
मासु खुवाइ चाहिँ आनन्द दाजुको बुङसिनको शैतान हो आनन्द दाजु चाहिँ।
पैसा परेको चाहिँ खाँदैछ ठुलो।
चाहिँ अहिले चाहिँ हो प्रसाद ए टिका।
साथी।
Thank you.
मामा त उसमा पनि ल्याएछ मामाले त। खै कान्छी होइन?
कान्छी आन्टी साँच्ची नै? ए ओ तनु, कान्छी आन्टी, कान्छी आन्टी थिएन त है कि?
त्यो बस्नु अन्त त्यहाँ त्यस्तो बनाइदिएको छ।
चाहिँ खिर, यो चाहिँ अन्डा।
अन्डा खाइदिउ अन्डा।
आमा किन यहाँ बस्नुभएछ त अप्ठ्यारोमा? अलिक माथि सजिलो पनि बस्नु नि। यहाँ चाहिँ खिर हो। अनि यो अन्डा चाहिँ जुन हजुर लु त, जुन यो अन्डा थियो अघि चाहिँ जुन चोखाना हेरेको थियो हो, त्यसकै यो अन्डा हो प्रसादमा। अनि यो खिर।
यो चाहिँ ढेँडो खिर है।
ढेँडो खिर है।
यो चाहिँ ढेँडो खिर। दुई भाइ।
ए ल त आन्टी।
पकाउँछ नि भात त काँचो भए बनाउँछ। दुई भाइ सुब्बाले चाहिँ काँचो बनाउँछ त भात। ओ विजय, ओ विजय।
तर भात भोक लागिरहेको होला, ठिकै छ त अन्त अगाउ न।
सुगमले।
सो अब चाहिँ हाम्रो चाहिँ हो खाना खाने टाइम भयो, लन्च टाइम। अनि अब चाहिँ यहाँ तलै खाने अरे नि त सबैजना, अनि यहाँ तलै सबै जाँदैछौँ अहिले चाहिँ हो। यहाँ चाहिँ खाना खाएर चाहिँ त्यहाँबाट चाहिँ पूजा पनि सकिन्छ होला।
मटनहरू पनि खुवाउँछ त्यो मटन। कुखुरा पनि खुवाऊ, कुखुरा पनि, कुखुरा पनि केटाहरू। खसी खाने, खसी, खसी, खसी।
बेचेको जस्तो हो देवाले त। खाएको छैनस् नानी तैँले?
के को खाएको तिमीले?
बौला गाई खाने उतापट्टि सुदन बुढापट्टि।
मलाई अलिक कम्ती ल दादा। हजुर हुन्छ।
हुन्छ भाइ, भाइ।
भयो।
चुला पनि दामी बनाएको ब्लकले। जाउँ न हामी उता बसौँ।
खाना लिइसकेँ हो।
खोइ काइरान्टी सुनेन। कहाँ गएको? हामी सुरु गर्दै गरौँ है।
सो अब चाहिँ हामी चाहिँ खाना खानु आँटेको हो। फलमासु, फलमासु परेछ यसको।
खाना भन्न हो मासु।
हड्डी भएको भन्दैछ नि। आम्मा हौ, तातो भयो।
खोइ बोलाएको ऊ आउनु रे भाइ मम्मी।
छिटो आउनु।
काली आन्टी छैन रहेछ। सक्यो अरे, छिटो आउनु अरे।
यहाँ हाम्रो भाइले चाहिँ खानुहुँदैछ हो। लु खाएर देखाइदेऊ।
मम्मीलाई पनि खिच्दै।
चाम्रो भयो। हाम्रो मम्मी पनि आउनुहुँदैछ यहाँनिर हो।
फलेछ त हाम्रो बराइलीको बिले हो।
अप्पै यसरी गर्नु हुँदैन नि मम्मी बारीको।
पूजा गरेपछि हुँदैन।
आयो कता बेला जान्छ घर जाँदा चाहिँ? ए टिप्नु हुँदैन। बस्नु बस्नु बस्नु। यहाँ चाहिँ हो लुहुन फ्यामिलीको बडीहरू सबै आउँदैछ, अझै एकजना छैन हो।
किन हो केले चिरै त्यहाँ हेरेर बस्नु। चिरेर
मम्मीलाई होला।
के भयो? मटन खाने को हो? तिमीहरू के खाएको?
कहाँ खान्छ हौ? बाउलिन्छ हामी।
हामीलाई पनि पछाडि है यसो।
निन्जा टेक्निक अप्नायो नि आन्टीले। आच्ची। बिस्तारै बिस्तारै।
अगाएर लु जा।
सानो भाइले त खाएन त अन्त भात खान्छ होला नि।
सो अहिले चाहिँ पूजा सकिएर सबैजना खानाहरू खानु भएर हो आफ्नो आफ्नो घरतर्फ जानुभयो। अनि म पनि घरै फर्किँदैछु हो। अनि यतिको साथ चाहिँ तपाईँहरूबाट बिदा लिँदैछु हो। अनि यतिको साथ मेरो भिडियो इन्ड गर्दैछु। सबैजना बाई बाई, टेक केयर। अनि नबिर्सनु होला, खुसी रहनु सधैँ, आफ्नो केयर गर्नुहोस् होला। Bye bye.